आवश्यकता के हो र क्षमता के हो, हामीसँग के छ, हामी के गर्न सक्छौँ भन्ने कुरा पनि कहिलेकाहीँ अरूले भनिदिनु परिरहेको छ। हामी हाम्रो आफ्नै बलबुताले के आविष्कार गर्न सक्छौँ, हाम्रा लागि चाहिएको के हो, लामो समयदेखि आविष्कार केन्द्रको निर्माणमा सङ्घर्ष गरिरहेका महावीर पुनलाई हामीले निम्त्याएका छौँ। महावीरजी,
धन्यवाद छ।
हुन त यहाँका बारेमा धेरै मानिसलाई धेरै कुरा थाहा छ, तैपनि एउटा कुराकानीलाई कन्टेक्स्टमा ल्याउनको लागि 27 सालमा एसएलसी पास गर्नुभन्दा अगाडि म्याग्दीमा जीवन बिताउनु भयो होइन?
27 सालमा त म चितवनमा 26 र 27 साल गरेर 2 वर्ष चितवनमा चाहिँ हाई स्कुल पढेको हो। म्याग्दीमा त मिडल स्कुल पढ्नसम्म चाहिँ म्याग्दीमा पढेको हो।
त्यति बेला हाई स्कुल थिएन म्याग्दीमा?
म्याग्दीमा थिएन। म्याग्दीमा चाहिँ हाम्रो गाउँ जुन छ गाउँठाउँमा सदरमुकाममा थियो, तर गाउँघरतिर त्यो हाई स्कुलहरू थिएनन्। र 27 सालको कुरा हो त्यो भनेको त आजभन्दा धेरै 45 वर्ष अगाडिको कुरा भयो। त्यति बेला नेपालको म्याग्दीमा मात्र होइन, गाउँघरमा हाई स्कुलहरू भन्ने एकदमै बिरलै हुन्थ्यो। गाउँमा त हाई स्कुल हुनै थिएन। हाई स्कुल भनेको सदरमुकामहरूमा हुन्थ्यो। त्यति हो। त्यति बेला चाहिँ म मेरो बुवाले मिडल स्कुल पढेपछि पास गरेपछि हाई स्कुलमा भर्ना गर्नुको लागि चितवन चाहिँ बसाइ सराई गर्नुभयो र चितवनमा चाहिँ मैले हाई स्कुल पास गरेको।
अनि पारिवारिक परिवेश म्याग्दीमा बाल्यकाल कसरी बित्यो?
म्याग्दीको बाल्यकाल त एकदम रमाइलो छ है। केटाकेटीलाई खेल्न पायो भने अथवा डुल्न पायो भनेदेखि रमाइलो हुन्छ। जोसुकै पनि केटाकेटी, चाहे त्यो गाउँघरको केटाकेटी होस्। हामीहरू चाहिँ स्कुल त थियो, तर कस्तो स्कुल थियो भने किताब पनि नहुने, पाठ्यपुस्तकहरू थिएनन्, पढाउने शिक्षकहरू पनि त्यस्ता पढे लेखेका शिक्षकहरू थिएनन्। र हाम्रो जो स्कुल छ त्यो स्कुल चाहिँ खास गरी यो छोराहरूलाई भनौँ केटाहरूलाई चाहिँ भर्ती हुनको लागि त्यति बेला भर्ती हुने चलन एकदमै थियो। ब्रिटिस आर्मीमा र इन्डियन आर्मीमा भर्ती हुनुको लागि कमसेकम मिनिमम 5 क्लाससम्म पढेको सर्टिफिकेट चाहिन्छ। पढाइको कुरा होइन कि सर्टिफिकेट चाहिन्छ भन्ने हिसाबले चाहिँ त्यो खोलिएको स्कुल थियो।
सर्टिफिकेट चाहिन्थ्यो।
बुढापाकाहरूले त्यही कुरालाई ध्यानमा राखेर चाहिँ स्कुल खोलेका थिए। किनभने त्यो दोस्रो विश्वयुद्धसम्म चाहिँ आर्मीमा, ब्रिटिस आर्मीमा अथवा इन्डियन आर्मीमा भर्ती हुनको लागि कोही पढेको सर्टिफिकेट चाहिने थिएन। अब विश्वयुद्ध खत्तम भयो, सकियो। त्यसपछि चाहिँ अलिकति अब त्यो सङ्ख्या घटाउनलाई पनि होला,
डिस्करेज गर्नलाई होला त्यो।
अनि अलिकति पढेको सर्टिफिकेट चाहिन्छ भन्ने किसिमले, त्यस्तो किसिमको आवश्यकता छ भन्ने किसिमले बुढापाकाहरूले महसुस गरेर त्यो स्कुल खोलेको हो। त्यही भएर त्यहाँ चाहिँ कुनै पढे लेखेको शिक्षकहरू
अनि यहाँको बुवा पनि आर्मीमा हुनुहुन्थ्यो?
आर्मीमा हुनुहुन्थ्यो, ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो।
कुन आर्मीमा?
उहाँले मेरो बुवाले चाहिँ मलेसियाको जङ्गलमा लडेको। अहिलेको ब्रिटिस आर्मी र उति बेलाको ब्रिटिस आर्मी चाहिँ धेरै फरक छ।
अनि त्यो आर्मी ब्याकग्राउन्ड भएको एउटा यङ मान्छे, तपाईँलाई त्यो मिलिट्री जाने, आर्मीमा भर्ती हुने वा लाहोर जाने कुनै त्यस्तो इच्छा जागेन, आकर्षण भएन?
होइन, मेरो इच्छाको कुरा भएन यसमा। मैले भने कि बुढापाकाहरूले आर्मीमा, ब्रिटिस आर्मीमा अथवा इन्डियन आर्मीमा भर्ती हुनुको लागि 5-7 क्लाससम्म पढेको सर्टिफिकेट चाहिन्छ। अब भयो भने, सर्टिफिकेट भयो भने भर्ती हुन सजिलो हुन्छ भन्ने उद्देश्यले नै खोलेको कुरा भयो। अनि त्यहाँ जति पनि हामी खास गरी अहिलेको जस्तो यो सरकारले खोलेको स्कुल होइन त्यो चाहिँ। जति पनि अहिले अब सामुदायिक स्कुलहरू छन्, सरकारले गएर त्यहाँ स्कुल खोलिदिएको पनि होइन।
कम्युनिटीले नै खोलेको?
त्यो आर्मीमा भर्ती हुन सर्टिफिकेट दिलाउनुको लागि चाहिन्छ भनेर अनि उद्देश्य पनि भर्ती गराउने उद्देश्य थियो, पढाउने भन्दाखेरि पनि।
ए,
त्यही भएर अब त्यो पाठ्यपुस्तकहरू पनि हामीले थिएन त्यति बेला।
अब एकजना आर्मीमा गइसकेको व्यक्तिको छोरा तपाईँलाई मिडल स्कुल चाहिँ नि भर्तीका लागि मात्रै फोकस गरेर खोलिएको स्कुलमा पढाएर पछि चितवनमा चाहिँ हाई स्कुल पढाउने विचार बुवालाई चाहिँ कसरी आयो?
हो, त्यो कसरी आयो त्यो चाहिँ थाहा छैन। तर मेरो बुवा चाहिँ मलाई जहाँसम्म लाग्छ यस्तो हजारौँमा अथवा लाखौँमा एकजना यस्तो मान्छे हुनुहुन्थ्यो। उहाँलाई कसरी आयो त्यो थाहा भएन। तर बुवाले के भन्नुभयो भने होइन, हाई स्कुलसम्म पढ्नुपर्छ, पढाउँछु भन्ने किसिमको चाहिँ जोस उहाँमा आयो है। अब त्यो किन आयो, कसरी आयो, अब म आफूलाई भन्ने हो भनेदेखि मलाई हाई स्कुल भनेको कस्तो हुन्छ, के हुन्छ, हाई स्कुल पढेर के हुन्छ त्यो कुरा पनि थाहा थिएन। किनभने कसैलाई पनि गाउँघरमा हाई स्कुल पढेको भन्ने त थाहा नै थिएन होइन। कसैले हाई स्कुल पढेर यस्तो हुन्छ, पढेपछि यस्तो यस्तो बनिन्छ भन्ने
तपाईँको दौतरीभरिमा चाहिँ नि तपाईँ पहिलो हाई स्कुल पढ्ने?
कोही पनि थिएन। हो, त्यही भएर थाहा नभएपछि अब अरूले जे जे गर्छ त्यही गर्ने हो। र मलाई पनि त्यस्तै लाग्थ्यो कि अब उमेर पुगेपछि भनेको त्यति बेला 16, 17 वर्ष पुगेपछि चाहिँ के अरे भर्ती हुनको लागि देखिन जान सकिन्थ्यो, पाइन्थ्यो। र अब त्यही हो भन्ने किसिमको त्यस्तो किसिमको चाहिँ एउटा भनौँ न, जस्तो अहिले के भइरहेछ भने हाई स्कुल अथवा क्याम्पस पढेपछि अहिलेको विद्यार्थीहरूले के गर्छ भनेदेखि विदेश जाने भनेर त्यहाँदेखि सपना देख्न थाल्छ। त्यति बेला हामीले देख्ने सपना भनेको अब यति पढेर अलिक ठुलो भएपछि भर्ती हुन जाने।
अब त्यही त त्यो एउटा निर्दिष्ट सपना पनि गाउँमा परिवेशमा भएकै अवस्थामा तपाईँले
गाउँमा पनि थिएन, अब अरू कसैको पनि थिएन। मेरो बुवालाई कहाँबाट आयो र त्यो भर्ती हुन?
त्यही त, तर तपाईँलाई चाहिँ नि त्यो छाती नपाउनु भन्दा अब यो अध्ययनलाई नै सुचारू गराउने वा निरन्तरता दिने भन्ने सोच चाहिँ कहाँबाट आयो तपाईँ आफूमा चाहिँ?
होइन, ममा आएको होइन, मेरो चाहिँ मेरो बुवामा आएको हो। बुवाले जसरी पनि पढ्नुपर्छ भनेपछि म बुवाको एकदम आज्ञाकारी छोरा भनौँ न भएको हुनाले हुन्छ भनेर म गएको हो।
धन्यवाद।
महको मह। म यसको एउटा सुरुवातमा हरिवंशजीले लेखेको केही शब्दहरू पढ्ने अनुमति चाहन्छु, त्यहाँबाट सुरुवात गरौँ अन्तर्वार्ताको। सियो र धागो। फलामले बनेको सियो चुच्चो हुन्छ, यसले कहिलेकाहीँ घोच्छ पनि। धागो नरम हुन्छ, यसले कसैलाई घोच्दैन, बिजाउँदैन पनि। चुच्चो सियोको पुच्छरमा भएको प्वालमा धागो छिराएपछि सियो र धागोको अस्तित्व हुन्छ र यसले धेरै कुरालाई सिलाएर जोड्न सक्छ। मलाई मदन कृष्ण श्रेष्ठ र म सियो र धागो झैँ लाग्छ। हामीले श्रेष्ठ र आचार्यलाई सिलाएर एउटै थर बनायौँ, श्रेष्ठाचार्य। मदन कृष्ण र हरिवंश भन्ने नामलाई सिलाएर एउटै नाम महजोडी बनायौँ। आजको युगमा जब मानिसहरू केही क्षण पनि एकअर्कासँग मिलेर बस्न अलिकति गाह्रै मान्छन्, स्वार्थहरू टक्राउँछन् मिलेर बस्यो भने पनि, चाहे ती राजनैतिक दल हुन्, चाहे ती सामान्य मानिस हुन्, यस्तो युगमा पनि तपाईँहरू लामो समयदेखि सँगै हुनुहुन्छ। तपाईँहरू साथी मात्र होइन, पार्टनर पनि हुनुहुन्छ होइन? सबैभन्दा पहिला तपाईँलाई बधाई दिन चाहन्छु दुवैजनालाई।
धन्यवाद।
ग्रेट, ग्रेट।
धन्यवाद, धेरै धेरै।
पहिलो दिन भेटेको सम्झनाबाट सुरुवात गरौँ मदन दाई, तपाईँले हरिवंशलाई।
पहिलोदेखि भन्दा पनि मलाई तपाईँले त्यो हिजो आजको जमानामा कोही मिल्न सक्दैन भनेर भन्नुभयो, गाह्रो गाह्रो छ, मिलेर आउँछ।
गाह्रो मान्छ।
अनि मैले सम्झिरहेको थिएँ, मैले एउटा च्याप्टरमा लेखेको पनि थिएँ। त्यो च्याप्टर काट्दाखेरि काटेकोमा पऱ्यो कि किताबमा छ, सम्झना छैन मलाई। यो संसारमा पृथ्वीमा जस्तो कोही पनि कसैसँग पनि मिलेको छैन। जस्तो एसियनहरू र अरू महादेशको मान्छेहरू यो एसियन यिनीहरू भन्छ, यिनीहरू चाहिँ अफ्रिकन भन्छ, उनीहरू फलाना, यिनीहरू अस्ट्रेलियन, युरोपियन भन्छन्। आफ्नै देशमा पनि एउटै एसियामा पनि यो इन्डियन भनेको छ, यो नेपाली भनेको छ, यो जर्मनी भनेको छ। नेपालीहरूमा पनि यो बाहुन, यो नेवार, यो क्षेत्री, यो मधेसको, यो उताको भनेको छ। एउटै परिवारमा एउटै जातमा पनि यो कोइराला, यो पौडेल, यो जैसी, यो कुमाई, यो के भनेको छ। नेवारहरूमा पनि यो शाक्य के भनेको छ, को भनेको छ। एउटै परिवारमा फेरि यो दाजुको मान्छे, यो भाउजूको मान्छे, यो उपतिको भनेको छ। व्यक्ति कसैसँग कोही मिलिरहेको छैन, तर संसार फेरि मिलिरहेको छ। फेरि नमिलेको भए संसार अगाडि बढ्नै सक्दैन थियो। मैले एउटा गीत लेखेको छोराले यमनले अस्ति लन्चिङ प्रोग्राम गएको थियो, नभएको भए यहाँ माया भन्ने कुरा पृथ्वी त रगतमा डुबिसक्थ्यो पुरा भनेर लेखेको थिएँ होइन।
एकचोटि त्यो सुनाइदिनुहोस् न हामीलाई, गाएर सुनाइदिनुहोस्
म छोराले जस्तो गाउन सक्दैन, तर पनि
न। तै पनि जति सकिन्छ अब यो उमेरमा त्यही त
नभएको भए यहाँ माया भन्ने कुरा पृथ्वी त रगतमा डुबिसक्थ्यो पुरा। एका देशमा जन्मेका थिए एउटा पापी छुरा, रेद्दा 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 उनले बच्चादेखि बुढा बनाएथे खपरको पहाड नै पुरा, तैपनि रह्यो उनको इच्छा अधुरा। सफल हुँदो हो त यहाँ पापी मनका कुरा, पृथ्वी त रगतमा डुबिसक्थ्यो पुरा। फर्स्ट अन्तरा।
एकदम।
सेकेन्ड अन्तरा मैले नभएको भए यहाँ बुद्ध भन्ने कुरा पृथ्वी त रगतमा डुबिसक्थ्यो पुरा भन्ने एउटा अन्तरा।
मान्छेहरू एक आपसमा नमिले भने पनि अन्तिम शक्ति जोड्ने त माया नै छ होइन, अझै पनि त्यो चलि नै रहेछ।
माया नै, त्यो मायाले मिलिरहेको छ सबै।
त्यो भए तापनि त्यो एउटा तहको सत्य हो। सत्य त एउटा तहमा मात्रै छैन नि, सत्य त तह तहमा छ। एउटा देखिने सत्य छ, एउटा तुलनात्मक सत्य छ, एउटा अन्तिम सत्य छ भन्छ नि। तर मोटामोटी चाहिँ मानिसहरू आजभोलि विभाजित छन् नि होइन। अन्तिम सत्य त तपाईँले भनेको चिज हो, तर त्यो so much of a division among human being. तपाईँले उसलाई केले जोडेर राखेको छ तपाईँहरू दुईजनालाई?
हामीले आफ्नो कामले नै होला, कामै भगवान् भनिन्छ, कामले त्यस्तै काम गऱ्यौँ हामीले। जस्तो आर्ट फिल्डमा लाग्यो, आर्ट फिल्डमा एक्लैले काम कुनै पनि गर्न सक्दैनौँ। जस्तो हामीले एक्लै काम गरिरहेको छौँ भने तपाईँले सायद म एक्लै विजय कुमार भएर यसो गरिरहेको छु भने कुनै दिन लाग्यो भने त्यो गलत हुन्छ।
त्यो त मभन्दा मूर्ख कोही हुँदै हुँदैन। यहाँ त अहिले हामीहरू सबै देखिरहेछौँ, हामी कयौँ अनुहारहरू छन् वरिपरि जो देखिँदैनन् होइन।
त्यही त
हामीहरू त उनीहरूको देखिने अनुहार मात्रै हो नि,
देखिने अनुहार होइन, नदेखिने अनुहार, थुप्रो नदेखिने अनुहारले सपोर्ट गरिरहेको हुन्छ।
देखिने अनुहारहरू बनाएको।
अब आर्ट फिल्डमा त एक्लैले काम गर्दा एक्लै गीत गाउन सकिन्छ, एक्लै गीत पनि सङ्गीतकार चाहियो, गीतकार चाहियो, म्युजिसियन चाहियो होइन। आर्ट फिल्डमा एक्लैले गर्नै सक्दैन, दुईजना भयो भने धेरै सपोर्ट हुन्छ। त्यसै हामीले दुईजना मिलेर काम गऱ्यौँ, राम्रो भयो।
दुईजनाको सट्टा तिनजना भएको भए नि।
तिनजना भयो भए त्यो नेवारीमा एउटा ऊ छ, उखान छ, तिन टिक महाबिक भन्ने। तिनजना भयो कि दुईजना भेट्यो कि एकजनाको कुरा काटिहाल्ने। जस्तो हरिवंश र म दुईजना भने तपाईँको कुरा काट्नु बेर छैन, तपाईँ र म भने हरिवंशको कुरा काट्नु बेर छैन। मिलाउँला हामी, तर अलिकति अलिकति फरक आउन सक्छ। हरिवंश तपाईँ मलाई अलिकति मन्दै यसो भन्न सक्छ। त्यसले गर्दा त्यो चिजले इन्लार्ज हुँदै जान्छ।
तिनजना हुँदाखेरि पहिले भर्खर भर्खर प्रजातन्त्र आएको थियो नि नेपालमा 46 सालपछि, गणेशमानजी, किशनजी अनि गिरिजाप्रसाद कोइरालाजी तिनवटा नेता भएपछि बिग्रियो भन्छन्।
खै त्यसको विषयमा पछि चर्चा गरौँला। तपाईँको स्मृतिमा चाहिँ पहिलो भेट मदन दाईसँग कस्तो रह्यो तपाईँको? जसको कुनै
मदन दाईलाई मैले पहिले दबु प्याखा भन्छ, नेवारीमा चाहिँ दबु प्याखा भन्छ, त्यसलाई चाहिँ टोल टोलमा देखाउने सांस्कृतिक कार्यक्रम हुन्छ। अहिले जस्तो हलको धेरै सुविधा थिएन त्यो बेलामा, अनि त्यो बेलामा महिला कलाकार पनि हुँदैन थिए, अनि डान्स गर्दाखेरि पनि लोग्ने मान्छे नै महिला भएर यत्रो रुद्रघन्टीदेखि नै गाजल लगाएर महिलाहरूको आवाजमा अनि लिपसिङ गरेर चाहिँ नेवारी गीतमा चाहिँ टोल टोलमा गाइन्थ्यो। त्यसमा चाहिँ विशेष गरेर हिन्दी गीतको लयलाई नेवारीमा लेखिएको हुन्थ्यो। त्यस्तो किसिमको प्रोग्रामहरू म्याक्सिमम् हुन्थ्यो र त्यस्तो प्रोग्राम म हेर्न जान्थेँ। हेर्न जाँदाखेरि मैले मदन दाईलाई त्यो दुई चारचोटि त्यस्तो प्रोग्राममा देखेको थिएँ। पहिले
उहाँ के गीत गाइरहनु भएको थियो?
दाइले गीत गाउनुहुन्थ्यो अनि गीत गाउनुहुन्थ्यो, जोकहरू भन्नुहुन्थ्यो। पछि चाहिँ 2034 सालमा हो, म चाहिँ गाई जात्रा महोत्सव हेर्न गएको थिएँ, भाग लिनलाई होइन, हेर्न गएको थिएँ। त्यो बेलामा मदन दाईले चाहिँ एउटा जागिरदारलाई बाँच्न झन्झन कठिन भयो भन्ने गीत गाउनुभएको थियो। अनि मलाई त्यसबाट एउटा के प्रेरणा मिल्यो भनेदेखि म पनि यस्तो प्रोग्राम गर्न सक्छु भन्ने मैले चाहिँ त्यहाँ चाहिँ डिटर्मिनेसन गरेर आएर नेक्स्ट इयर अर्को वर्ष मैले पनि भाग लिएँ।
र भाग लिँदाखेरि लकिली मेरो प्रोग्राम राम्रो भयो, मैले गोल्ड मेडल पनि पाएँ होइन। अनि त्यो बेलामा मदन दाई र म एउटै मञ्चमा थियौँ। दाइले पनि एउटा प्रोग्राम देखाउनु भएको थियो, मैले पनि अर्को प्रोग्राम देखाएको थिएँ। त्यो बेलामा म दाइलाई चाहिँ रेस्पेक्ट गरेर दाइ नमस्ते भन्थेँ, मभन्दा सिनियर मान्छे भएको हुनाले। दाइले पनि हेलो के छ भाइ भन्नुहुन्थ्यो। साधारण चिनजान मात्रै थियो मैले उहाँसँग पहिले भेट्दाखेरि, त्यति हो।
टोल टोलमा नेवारी गीत गाएर हिँड्नुहुन्थ्यो तपाईँ चाहिँ नि पहिला भन्दै?
एकदम यति प्रोग्राम हुन्थ्यो कि 3 ठाउँमा 4 ठाउँमा प्रोग्राम हुन्थ्यो सङ्गीत सम्मेलन भनेर। बनेपामा सिध्याएर बाङ्गेमोडामा भाग लिन आउँथे, बाङ्गेमोडामा लिएर पाटन मङ्गल बजारमा भाग लिन जान्थे। यति प्रोग्राम हुन्थ्यो कि मलाई त्यो हरेक प्रोग्राममा एन्डमा मेरो प्रोग्राम राख्थ्यो, मेरो प्रोग्रामबाट प्रोग्रामको एन्ड गर्थ्यो। अनि नेपाल भाषाको उसमा धेरै अगाडि बढिसकेको थिएँ, स्टारै जस्तो भनौँ न।
ए, पहिले स्टार भइसक्नु भएको रहेछ त।
मेरो
एउटा सुनाउनुहोस् न त्यो युगको एउटा कहानी, एउटा गीत नेपाल भाषाको।
दाइले गाउनुहुन्थ्यो, गाए पनि हुन्छ के अरे गजी मरु जिसम कला मरु भन्ने।
मरु गने द्यया दिगले गजु मरु जिछमेस्या आत कन कला मरु। यो चाहिँ बिएसए पनि गरेको थिएन। सबभन्दा म क्लिक भएको गीत पनि यही हो। भने के भने काठमाडौँ गणेशस्थानको मन्दिरमा गजुर छैन, मैदान स्वासिनी छैन भन्ने चाहिँ गीत हो। त्यो काठमाडौँ गणेशस्थानको मन्दिरमा गजुर श्रीमती छैन भने डाइरेक्ट ट्रान्सलेट गरेर त्यसो भए श्रीमतीको सट्टा काठमाडौँ गणेशस्थानको मैले गीत गाएपछि मात्र कैयौँ नेवारहरूलाई नै काठमाडौँ गणेशस्थानको मन्दिरमा गजुर छैन भनेर थाहा पाएको।
काठमाडौँको गणेशस्थानमा गजुर छैन, म एकजनाको श्रीमती छैन भनेको। ए,